हिजोकै घटनालाई हेर्दा अचम्म लाग्छ। अब कानुन जान्ने, कानुनविदहरू भन्ने उहाँहरूले ढाड पिट्छ। मलाई अचम्म लाग्यो, हिजो त्यहाँनिर एकजना अफसरले भन्दै थियो, तपाईँहरूको पर्मिसन छैन भन्दै थियो। ए, हिजोको तपाईँले भिडियो हेर्नुहोस्, तपाईँको यहाँबाट जाने पर्मिसन छैन, अघि नै तपाईँहरूको सक्यो भन्दै थियो। That means मैले हिजोको यसो हेर्दा उहाँहरूलाई मैले यो कुरो उहाँहरूको कार्यकर्ताहरूले पनि अलिक जान्नु जरुरी छ। हेर्नुहोस् है, एकपल्ट उहाँहरूले सायद र्याली गरेको थियो होला, त्यो र्यालीको पर्मिसन थियो होला, तर फर्केर फेरि अर्कोपल्ट र्याली गर्ने त पर्मिसन थिएन नि त। तब त उहाँहरूलाई रोक्यो, नत्र भने इलेक्सन कमिसनले कसैलाई काखा कसैलाई पाखा गर्दैन। हेर्नुहोस्, मैले अघि भने इलेक्सन कमिसन चाहिँ इम्पार्सियल इन्डिपेन्डेन्ट बडी हो नि त। त्यसले गर्दाखेरि हिजो त्यस्तो खाले घटना नहुनुपर्ने जान्नुपर्छ। अब उहाँहरूले कानुन जान्दैछ भन्छ, तर मोडल कोड अफ कन्डक्ट जुन चाहिँ यो एउटा जुन चाहिँ इलेक्सन कमिसनको जुन चाहिँ गाइडलाइन चाहिँ उहाँहरूले थाहा नभएको जस्तो अलिक अनुभव पनि भयो है। अनि अर्को कुरा चाहिँ हिजो अब मलाई देख्दै थिएँ क्यान्डिडेटले नै अब त्यहाँनिर गोली मलाई ठोक भन्ने खालको एकदम उत्तेजित जुन चाहिँ कुराहरू है। हेर्नुहोस्, अब हाम्रोमा जोस पनि हुनुपर्छ होइन, एक्साइटमेन्ट राम्रो कुरो हो, त त्यसको साथसाथमा परिपक्वता, नेतृत्वमा परिपक्वता पनि हुनुपर्छ है। आजसम्म हामी पाहाडले दुःख पाएको चाहिँ हाम्रो नेतृत्वमा परिपक्वता नभएर हो। जोस थियो नि, एक्साइटमेन्ट थियो नि, तर त्यो परिपक्वता नभएकोले गर्दा हामीले धेरैले हाम्रो भाइ बहिनीहरूले ज्यान पनि गुमाउनु परेको। यो कुरोलाई महसुस गर्नुहोस्। अनि अर्को कुरो, क्यान्डिडेट नै भोलिको दिन हेर्नुहोस्, अब हिजो डर पनि लाग्यो, अब है मलाई सुट गर्ने, मलाई कुनै के गर गर भन्ने खाले एउटा उत्तेजित जुन चाहिँ कुराहरू। एकछिन एकछिन म भनिहालेँ, क्लियर गर्छु। हेर्नुहोस्, एउटा टर्म छ जुन चाहिँ काउन्टर माइन्ड भन्ने टर्म छ, तपाईँले हेर्नुहोस्, काउन्टर माइन्ड भन्छ, काउन्टर माइन्ड भन्ने एउटा टर्म छ है। त्यो टर्मले के भन्छ भन्दा कुनै पनि इलेक्सनमा क्यान्डिडेटलाई यदि केही पनि भयो को खण्डमा त्यो इलेक्सनै के हुन्छ, रद्द हुन्छ। हेर्नुहोस् है, तपाईँले यो कुरा राम्रोसँग कोट्याउनुहोस्। जुन चाहिँ नेतृत्वहरूले त्यो कुरा गर्दछ, म त्यो भन्छु कि आज जति पनि हाम्रो क्यान्डिडेटहरू, कन्टेस्टिङ क्यान्डिडेटहरू एकदम राम्रोसँगले, राम्रो ढङ्गमा हामीले पार्टिसिपेसन गर्नुपर्छ। हेर्नुहोस्, इलेक्सन त आउँछ जान्छ नि त है, हामी दाजुभाइ, हाम्रै दाजुभाइ दिदीबहिनीहरूभित्रमा यस्तो नराम्रो घटनाहरू नघटोस्, म त्यही पनि भन्छु। अनि यो जब इलेक्सनमा कन्टेस्ट गर्दा यो कुरो चाहिँ क्यान्डिडेट अनि क्यान्डिडेटलाई जति पनि गाइडलाइन्स गर्नेहरूलाई उहाँहरूलाई थाहा हुनुपर्छ। भोलिको दिनमा क्यान्डिडेटलाई के पनि भयो खण्डमा त इलेक्सन झरै एउटा चुनावलाई धरी पनि त्यसले असर पर्छ। यस्तो कुरोहरूलाई अलिकति हामीले हेरेर नै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि शान्तिसँगले हामीले भनिरहेको छौँ, हाम्रो पार्टीको त मेन मूल उयो नै तपाईँको मन्त्र नै के हो, शान्ति अनि समृद्धिको कुरा हो। यसले गर्दा अन्य पार्टीलाई पनि म कार्यकर्तालाई त्यही भन्छु है, तपाईँहरूले यो जति पनि र्यालीहरू गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, तपाईँहरूले जुन चाहिँ तपाईँको रिटर्निङ अफिसरबाट पर्मिसन लिएर गर्नुहोस्। पर्मिसन दिन्छ तपाईँहरूलाई, किन दिँदैन? तपाईँले पर्मिसन, त्यो पर्मिसन फेरि भोलि गर्ने आज पर्मिसन हालेर हुँदैन। त्यसको पनि छ नि त ड्युरेसन टाइम, 72 घन्टाभन्दा अगाडि तपाईँहरूले पर्मिसनहरू हाल्नु पर्यो होइन। त्यो अब मलाई लाग्दा अब यहाँ चुनाव चाहिँ उठ्यो, हामी चुनाव त्यसै अब यो होइन क्या, सबै कुरो इसिआईको जुन चाहिँ गाइडलाइन छ नि त्यो राम्रोसँगले हेर्नुपर्छ। त्यो राम्रोसँगले हेऱ्यो भने यस्तो विवादहरू हुँदैन। र अब अहिले हिजो देख्दाखेरि अब बङ्गालको पुलिस पनि के भन्ने कुराहरू पनि गर्दै थिएँ मैले त्यहाँनिर यसो भिडियोमा हेर्दा। हेर्नुहोस्, अहिले पुलिस प्रशासन इभन डिस्ट्रिक्ट म्याजिस्ट्रेट पनि कुनै सरकारको उयसमा छैन, अन्डरमा हुँदैन। टोटल उनीहरू कसको अन्डरमा छ भन्दा इसिआईको अन्डरमा, इलेक्सन कमिसन अफ इन्डियाको अन्डरमा छ। यसले गर्दा यस्तो दोषारोपण गर्ने है, यस्ता खाले भनौँ न एउटा निम्न स्तरको कुराहरू जुन चाहिँ हाम्रो क्यान्डिडेट पक्षहरूबाट, हाम्रो एउटा नेतृत्वहरू जुन चाहिँ पाहाडलाई नेतृत्व गर्छु भन्ने पक्षहरूबाट यस्तो निम्न स्तरको कुराहरू चाहिँ नआउनु पर्ने जस्तो लाग्छ मलाई।
अच्छा दाजु, तपाईँले अघि परिपक्वताको कुरा गर्नुभयो।
हजुर।
कि त्यसो भए तपाईँको भनाइ अनुरूप अजय एडवर्ड चाहिँ अपरिपक्व छन् राजनीतिमा?
अब उहाँहरूको त्यो जुन चाहिँ एक्टिभिटिज हेर्दा त्यस्तै देख्छु होइन, एक्टिभिटिजहरू त्यस्तै देखि। अब जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् है, अब उहाँहरूको जुन चाहिँ सिम्बल विषय लिएर म कुरा गर्छु अलिकति है। कालेबुङ र दार्जिलिङमा, कालेबुङ र खरसाङमा चाहिँ उहाँहरूको दोस्रो डीको सिम्बल पायो, दार्जिलिङमा चाहिँ पाएन। दार्जिलिङमा चाहिँ अलिकति षड्यन्त्र, अब त्यो षड्यन्त्र पनि सायद अब हामीलाई नै लाउँछ होला क्या। अब त्यो पनि उहाँहरूले के प्रायोरिटी पनि पाउँछ नि त, सिम्बल भन्ने कुरो त फर्स्ट कम फर्स्ट सर्भ भन्छ। पहिला जसले सिम्बललाई एप्लाई गर्छ उहाँहरूले पाउँछ। जस्तै हामीले योपालि हाम्रो जहिले पनि चुनावको चिनो हाम्रो के थियो, मोमबत्ती थियो नि त होइन, मोमबत्तीको चिनो थियो। तर योपालि इसिआईको जुन चाहिँ एउटा लिस्ट थियो, लिस्ट अफ सिम्बल्समा हाम्रो थिएन। अब थिएन भनेपछि हामीले मान्नु पऱ्यो नि त, हामीले त्यसमा जिद्दी गर्नु भएन नि त केटाकेटी जस्तो, कि के भन्नुहुन्छ? अनि त्यसले गर्दाखेरि त्यस्तो जिद्दीपनाले चाहिँ इलेक्सन लडिँदैन हेर्नुहोस्। अनि त्यो जुन चाहिँ सिम्बल विषय लिएर पनि अलिकति षड्यन्त्र भयो भन्ने यस्तो खाले दार्जिलिङमा त्यो खाले उहाँहरूले त्यो निब जुन चाहिँ पायो, पेन निब जुन चाहिँ पायो, त्यसमा त्यो कुरो गर्दै थियो दार्जिलिङतिर, मैले हेरेँ होइन। अनि त्यसले के बताउँछ ल भन्नुहोस्, त्यसले उहाँको परिपक्वता चाहिँ अब देखिँदैन नि त, हो कि भन्नुहोस्?
यहाँ यसमा म अलिकति एडअप गर्न चाहन्छु।
अब यो जब घोषित हुन्छ इलेक्सन, नोमिनेसन प्रोसेस सुरु हुन्छ है, त्यसमा नोमिनेसन प्रोसेसमा के हुन्छ भने फर्स्ट कम जोसुकै होस्, नेसनल पार्टी होस्, इन्डिपेन्डेन्ट होस् है, स्टेट रेकगनाइज पार्टी होस्, कोही, तर फर्स्ट कम फर्स्ट सर्भ, जसले नोमिनेसन फर्स्टमा हाल्छ उसले स्क्रुटिनीमा हेऱ्यो भने जति नै नेसनल पार्टी आयो भने सपोज इन्डिपेन्डेन्टले फर्स्ट दिनमै हालेको छ र फर्स्ट भयो अरे ऊ चाहिँ त्यो सबमिसन अफ the nomination पेपरको दिन फर्स्ट दिन भयो उसले त्यहाँनिर जुन चाहिँ उसले फ्री सिम्बलमा चोइस दिएको हुन्छ उसले फर्स्ट प्रेफरेन्स पाउँछ। This is technical part. यहाँनिर कसो मैले लास्टमा गरेर मेरो चाहिँ होइन, हामीले सपोज हाम्रै पार्टीले पनि हामीले
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. The
हाम्रो ब्याट्री टर्च भन्यो, तर हामीले लास्ट दिनमा चाहिँ अप्लाई गरेर हाम्रो त्यहाँनिर first choice of the three सिम्बलमा चाहिँ हामीले ब्याट्री टर्च गरेको थियौँ भने, तर कसैले बिचमा चाहिँ आएर कसैले नोमिनेसन इन्डिपेन्डेन्ट क्यान्डिडेटले हाल्दाखेरि उसको फर्स्ट चोइस चाहिँ ब्याट्री टर्च उसलाई दिन्थ्यो नि त प्रेफरेन्स, किनभने उसले हामीभन्दा पहिला नोमिनेसन फाइल गरेको। सो यो कुरो इलेक्सन लड्नु भनेको कुरो चाहिँ मतलब त्यो इस्युजहरू लिएर खालि, तर परिपक्वता भन्ने कुरो चाहिँ त्यहाँनिर आउँछ, टेक्निकल कुरोहरू यसमा होइन। एउटा पार्टी खोलिन्छ, पार्टीको धेरै कुरो हुन्छ हेर्नुहोस्, यो एउटा मुद्दा रेज गर्छ कुनै, तर यिनीहरू सानो सानो कुरोहरूले पनि बुझ्छ कि यिनीहरू उहाँहरू चाहिँ परिपक्व छैनन् भने यसले नै प्रमाण दिन्छ यहाँनिर।
सुन्नुहोस् न, तपाईँले भन्नुहुँदैछ सिआईको जुन आचार संहितालाई हिजो भङ्ग गरियो है तपाईँको अपोजिसन पार्टीले, तर जनता जनार्दनले चाहिँ कस्तो बुझिरहेछ भनेदेखिलाई चाहिँ जुन प्रकारको त्यहाँ एउटा माहौल सृजना भएको थियो, एउटा विपक्षी उसले चाहिँ प्रशासन अथवा अहिले जुन एउटा सिआइमा कन्ट्रोल गरिरहेको जुन प्रशासनलाई पनि जित्नु सक्ने रहेछ, यतिको आखिर हुनुपर्ने रहेछ भन्ने जनसाधारणको मनस्थिति त्यो बसिरहेको छ।
हजुर।
साधारणतः हेर्नु पर्दाखेरि सामाजिक सञ्जाल अथवा मान्छेको मनसाय बुझ्दाखेरि भनेपछि यसलाई चाहिँ तपाईँहरूको पक्षबाट अथवा तपाईँले कुन टेक्निकल कुरा गर्नुहुँदैछ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अनि यसमा चाहिँ नि उहाँहरूको जुन चाहिँ अब लिगल टिम हुन्छ कि लिगल सेललाई चाहिँ अब यसको सोकस भयो पनि होला र त्यसको उत्तर चाहिँ कति साह्रो परिरहेको होला मलाई बनाउनु क्या, त्यो चाहिँ उहाँहरूलाई सोद्धा हुन्छ। हेर्नुहोस् है, यो जुन चाहिँ अब हिजोको जुन चाहिँ घटना विषय लिएर होइन, अनि यहाँ सरले पनि अब यसमा अलिकति के थप्नुहुन्छ?
यसमा चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, यो चाहिँ कस्तो भयो भने नि इलेक्सन लडेको है, उहाँहरू इलेक्सनको क्यान्डिडेट गणतान्त्रिक देशमा सबैले पाउँछ र गणतन्त्र आन्दोलन गरेको होइन नि यो हिजो।
हजुर,
यो त आन्दोलनकारी जस्तो भयो नि, यो चाहिँ बुझ्नुपर्छ यहाँनिर, त्यो डिफ्रेन्सिएट गर्नुपर्छ। हामी आन्दोलनकारी हौँ कि हामी इलेक्सनमा हामी एउटा कन्टेस्टेन्ट भएर हामी लड्दैछौँ विधानसभाको इलेक्सनमा। त्यो त कस्तो भयो भन्दाखेरि चाहिँ नि यो चाहिँ कस्तो हुन्छ, त्यो एउटा उहाँहरूको प्रवृत्ति देखाउँछ होइन, यो होइन मर्निङ सोज the day भन्ने कुरो छ नि एउटा कहावत इङ्ग्लिसमा, त्यही हो। उहाँको कस्तो चाहिँ छ भोलिको मान्छे चाहिँ कस्तो छ के प्रकारले, त्यो चाहिँ हेर्नुहोस्, त्यो चाहिँ गलत धारणा हो कि मतलब जुन चाहिँ तपाईँले भन्नुभयो कि उहाँले चाहिँ पुलिस प्रशासनले के हो, उनीहरूले ल एन्ड अर्डर मेन्टेन गर्दैछ, उहाँहरूको जुन चाहिँ पर्मिसन दिएको छैन। किनभने तपाईँले सपोज आज हामीले र्याली गर्दैछौँ भने हामीले रुट दिएको हुनुपर्छ। मैले यो बाटोबाट जस्तो खरसाङमा हो भने म होइन 10 बजी यहाँ स्टेसनबाट थालेर चाहिँ म यहाँनिर हिलकाट रोड या तेन्जिङ नर्गे यो गएर त्यहाँदेखि हस्पिटलबाट हामी फेरि बर्धमान रोड गएर यसरी आएर त्यहाँदेखि हामी कता जान्छौँ, या एसडी अफिस जान्छौँ, पिबी रोड,
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
त्यसमा त पक्का रुट एन्ड टाइम दिएको हुन्छ। अनि त्यो नानीको त्यो भन्छ नि त्यो बङ्गालीमा छेले बोलेन कथा भने जस्तो यता गऱ्यो उता, त्यस्तो हुँदैन नि। अन्त उहाँहरूले चाहिँ त्यसो चाहिँ यस्तो बुझ्नुपर्छ कि हाम्रो मान्छेहरूले कि यहाँहरू चाहिँ कति चाहिँ अब पक्का छ यो कुरोमा, कति
अब यस्तो छ नि सरले भनेको छ है, यस्तो छैन चाहिँ।
पक्षले उहाँ त उम्मेदवारै अधिवक्ता हो, जसले प्रशासनको सबै कुरा मुद्दाहरू उहाँले बुझेको हुन्छ।
हजुर हजुर
हामीले देख्यौँ उहाँ नै एउटा उग्र रूप लिएर उहाँ अगाडि बढिरहेको, त्यसलाई कस्तो प्रकारले तपाईँले लिनुहुन्छ?
हजुर हजुर, त्यही त त्यही भन्दैछु सरले अहिले क्लियर बनिहाल्यो नि। अब यो त एकदम चाइल्डिस माइन्ड क्या, अब उहाँलाई, उहाँ अब एउटा अधिवक्ता तपाईँले भनिहाल्नु भयो होइन, अब हाम्रो बहिनी अब थाहा हुनुपर्ने नि यति बेला त किसिम यो यसबाट त बाँच्नुपर्ने। हाम्रो हेर्नुहोस्, कहीँ पनि हाम्रो भागोप्रमोको क्यान्डिडेट अथवा हाम्रो क्याम्पेनिङमा कहीँ त्यस्तो भएको छ? तर पनि हामीलाई कतिपल्टको हामीलाई सोकोसहरू आइसकेको छ। हेर्नुहोस्, उहाँहरूले पठाउँछ हामीलाई कति किसिमको, यहाँ तपाईँको यो भयो त्यो भयो, त्यसको जवाबदेही हाम्रो हुनुपर्छ हामी। हेर्नुहोस् है, त्यसलाई लिएर हामीले अब यहाँनिर प्रपगन्डा गर्ने, यसलाई एउटा भनौँ न एउटा अर्कै किसिमको मान्छेलाई माहौल क्रिएट गर्ने, जुन चाहिँ हिजोको मैले देख्दाखेरि खालि उहाँहरूको स्टन्ट हो, पोलिटिकल स्टन्ट भनौँ न। तर पोलिटिकल स्टन्ट चाहिँ त्यो इलेक्सनमा गर्नु होइन नि त, हो कि भन्नुहोस्। अब पर्मिसन लिएर गर्नुपर्ने हो नि त। अहिले त भने त मैले अघि भने कोड अफ कन्डक्ट लागेको हुँदाखेरि इसिआईको अन्डरमा इसिआईको गाइडलाइन अनुसारै गर्नु पऱ्यो नि त। तर यहाँ चाहिँ के देखायो भन्दा चाहिँ हामी चाहिँ एकदम हामी मात्र हामीले चाहिँ प्रशासनलाई पनि पिर्दिनौँ भन्ने खालके उहाँहरूले देखाउनु खोज्यो। अनि उहाँहरूले चाहिँ एउटा हामी चाहिँ प्रशासनलाई पनि काटेर काम गर्नु, यस्तो यो सानो एउटा जुन सोच जुन चाहिँ छ नि, यो भ्रामिक हाम्रो जनतामा भ्रम हाल्ने कुरो हो। जो सरले अघि भन्यो यो आन्दोलन होइन नि त, त्यो त इलेक्सन हो नि। त्यसमा त अब मान्छेलाई हामीले हाम्रो जुन चाहिँ इस्युजहरू, जुन चाहिँ हाम्रो पार्टीको जुन चाहिँ पर्फर्मेन्स अनुसारको जुन चाहिँ हामीले भोट माग्ने हो नि त, तरिका हो नि त। तर यहाँ त अब यो खालके अब यो प्रोपागन्डै भनौँ होइन, यो खालेको छ।
तपाईँले यसमा म अलिकति एड गर्नु चाहन्छु।
हजुर,
उहाँहरूको जुन चाहिँ छ नि, उहाँहरूको मूल मन्त्र नै परिवर्तन भनेर भनिराख्नु भएको छ उहाँहरूले होइन। जहाँ पनि त्यहाँनिर पनि हिजो देख्नुभयो होला, नाना त्यो पुलिसले रोक्दा परिवर्तन परिवर्तन भनेर, परिवर्तन परिवर्तन as a law abiding citizen हुनु पऱ्यो नि त। त्यहाँनिर त उनीहरूले त ल भङ्ग गर्दैछन्, कसरी परिवर्तन भयो? उहाँहरूले फेरि त्यो कुन चाहिँ पहिलाकै यहाँनिर जुन चाहिँ अस्तव्यस्त पहाड ल्याउने जुन चाहिँ प्रचेष्टा चल्दैछ, यो त त्यस्तो परिवर्तन हामीले जनताले चाहेको छैन। जुन चाहिँ 2017 बाद अनित थापा आए पश्चात यहाँनिर जुन चाहिँ शान्ति माहौल क्रिएट भएको छ त्यो पो छ। तर परिवर्तनमा त कस्तो प्रकारको परिवर्तन, यहाँ त क्वेसन आउँदैछ। परिवर्तन चाहिँ उहाँहरूले जुन चाहिँ अहिले शान्ति जुन चाहिँ श्रृङ्खला यहाँनिर
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
यहाँनिर कायम भएको छ, त्यो भङ्ग गर्ने परिवर्तन ल्याउनु चाहेको क्या उहाँहरूले? यो प्रश्न चिन्ह खडा भएको छ। जुन चाहिँ उहाँको जो कार्यशैलीले देखाउँदैछ परिवर्तन इन which sense, यहाँनिर फेरि दङ्गा फसाद काटमारको परिवर्तन जुन चाहिँ यहाँ शान्ति श्रृङ्खला कायम भएर यहाँनिर जुन चाहिँ हाम्रो एउटा यहाँनिर अलराउन्ड डेभलपमेन्ट भइरहेको छ अहिले यो होइन 2017 बाद, र यसमा चाहिँ कस्तो परिवर्तन, बिग क्वेसन अराइजेस त्यहाँनिर। परिवर्तन back to the same as is, हिंसाको परिवर्तन ल्याउनु चाहन्छ उहाँहरूले होइन। यी यहाँबाट पनि एउटा प्रमाण हुन्छ कि उहाँहरू चाहिँ कुन चाहिँ परिवर्तन चाहिँ ल्याउनु छ। सो यसमा जनता जनार्दन सचेत बस्नुपर्छ कि जुन चाहिँ शान्ति श्रृङ्खला भागोप्रमोले ल्याएको छ यो पहाडमा होइन, कुन चाहिँ दुःख कष्टले ल्याएको छ श्रीमान अनित थापाज्यूले होइन, यो पार्टीले यो शान्ति श्रृङ्खला कायम गर्नको लागि हामी एकबद्ध छौँ, लागि पर्छौँ र यो शान्ति श्रृङ्खला भङ्ग गर्नु हामी दिँदैनौँ। यो शान्ति कायम राखेर नै हामी पहाडको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्न चाहन्छौँ।
के तपाईँले आफ्नो पार्टीको पक्षबाट जुन प्रकारको आचार संहिता भङ्ग गरेको हिसाबमा तपाईँले आधिकारिक रूपमा तपाईँले पनि कहाँ त्यो प्रशासनले केही तपाईँहरूको पार्टीबाट तपाईँले केही उयो गर्नुभएको छ?
होइन त्यो त हेर्नुहोस् है, त्यो हाम्रो दायराको कुरै होइन, त्यो हाम्रो विषय पनि होइन। अब तपाईँहरूले सोधेर हामीले जवाब दिने मात्रै हो होइन, किनभने यो चाहिँ टोटल अहिले इसिआईको अन्डरमा छ। अब जे पनि छ करस्पोन्डेन्स गर्ने काम इसिआईले गर्छ। हेर्नुहोस्, हाम्रो त केही पनि होइन, हामीले यति हो जुन चाहिँ भ्रम फैलाइरहेको छ जनतामा होइन, हामीले चाहिँ यसो गर्दैछौँ भन्ने जुन चाहिँ भ्रम, त्यो एउटा नाटक, त्यो हेर्नु सबै पढेको छ अहिले भाइ बहिनीहरू, त्यस्तो कोही पनि छैन अहिले, कुनै घरमा पनि छैन कि जहाँ चाहिँ पढेको नानीहरू छैन। तर आज जुन चाहिँ परिवर्तन भन्ने सरले अहिले भन्यो नि चेन्ज भन्ने कुरो, अन्त कस्तो खाले चेन्ज हो त उहाँले भनेको चाहिँ? जब एउटा ल एन्ड अर्डरलाई पनि नमान्ने एउटा सिटिजन भएपछि त ल बाइन्डिङ हुनु पऱ्यो नि त। पहिला त हामीले कानुनलाई मान्नु पऱ्यो नि, नो बडी is above ल भन्छ नि त। यहाँको प्रधानमन्त्री होस् कि यहाँको गृहमन्त्री होस् कि यहाँको प्रेसिडेन्ट होस् होइन, कानुनभन्दा माथि छैन भनेर चाहिँ संविधानमा लेखेको छ नि त। तर आज संविधानमा लेखेको कुरो चाहिँ यहाँको जुन चाहिँ क्यान्डिडेट, फेरि एकदमै क्यान्डिडेट एकदमै उहाँले केही नबुझ्ने क्यान्डिडेट भयो एउटा कुरो है, उहाँ पनि त एउटा कानुन बुझ्ने क्यान्डिडेट है ले चाहिँ अब त्यसो गर्दा चाहिँ अब यो कुरो चाहिँ हेर्नुहोस्, अब एउटा भने सम्पूर्णले बुझिरहेको छ यो उहाँहरूले गर्नु खोजेको के हो। त्यसले गर्दा यस्तो खाले चेन्जेस चाहिँ अब पाहाडलाई चाहिएको पनि छैन। हेर्नुहोस्, यही चेन्जेसबाट उठेर चाहिँ हाम्रो अर्को हाम्रो शान्ति समृद्धिको जुन चाहिँ बाटो जुन चाहिँ अनित थापाज्यूले जुन चाहिँ ल्याइदिएको छ नि, यसलाई चाहिँ हाम्रो 100% नेपाली मान्छेको साथ पनि हुन्छ, समर्थन पनि छ। अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हामी 100% हाम्रो जित निश्चित पनि छ।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी। साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान Institute of Nursing Science, 8016235569।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है,